नमस्कार सबैमा। नेपाली जनताहरू गरिबी, बेरोजगारी जस्ता समस्याहरू भोगिरहेका छन् भने देशमा विकास गर्छु, देशलाई अगाडि बढाउँछु भनेर अघि सरेका नेताहरू या भनौँ जनप्रतिनिधिहरू दिन प्रतिदिन धनी हुँदै गइरहेका छन्। सिधै भन्ने हो भने नेपालमा धनी झन धनी हुँदैछन् भने गरिब झन गरिब हुँदैछन्। आजको यो भिडियोमा हामी नेपालमा धेरै पैसा कमाउनको लागि राजनीतिमा आउनुपर्ने रहेछ भन्ने कुरा हाम्रा देशका नेताहरूको सम्पत्ति देखेर थाहा पाउनेछौँ। आजको यो भिडियोमा हामी नेपालका 5 सबैभन्दा धेरै धनी नेताहरूको बारेमा चर्चा गर्नेछौँ। नम्बर 5 मा रहेका छन् नेपालका पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री र नेपालकै सबैभन्दा चर्चित पत्रकार रवि लामिछाने। सन् 2022 मा रविले पत्रकारिता छाडेर राजनीतिमा प्रवेश गरे र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बने। नेपाली जनताहरूको अरू नेताप्रति बढिरहेको निराशा र रवि लामिछानेले गर्ने कडा टिप्पणी र तीखो प्रश्न उत्तर शैलीले गर्दा उनको पार्टीले सन् 2022 को सङ्घीय चुनावमा महत्त्वपूर्ण सफलता हात पार्यो। नेपाली राजनीतिमा नयाँ अनुहार भए तापनि रवि लामिछानेको सामाजिक प्रभाव र सक्रियताले उनले नेपालको राजनीतिमा आफ्नो विशेष पहिचान बनाएका छन्। नेपाली जनताहरूले उनलाई धेरै नै विश्वास गरेका छन्। अब कुरा गरौँ रवि लामिछानेको सम्पत्ति विवरणबारे। उनी सत्तामा हुँदा प्रकाशित भएको सम्पत्ति विवरण अनुसार उनीसँग नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 ब्याङ्क ब्यालेन्स, ग्लोबल आइएमई ब्याङ्कमा 5,000 ब्याङ्क ब्यालेन्स, पुर्खौली जग्गाको रूपमा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा, श्रीमती निकिता पौडेलको नाममा रहेको बुढा नीलकण्ठमा 5 आना जग्गामा बनेको करिब 4 करोड पर्ने घर, 80 तोला सुन, 20 तोला चाँदी, टाटाको इलेक्ट्रिक गाडी, गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 25% सेयर, 3 करोड पर्ने नारी टेलिभिजनको सेयर। यति सम्पत्ति विवरण रवि लामिछानेले सत्तामा हुँदा या भनौँ गृहमन्त्री र उपप्रधानमन्त्री हुँदा खुलाएका थिए। नम्बर 4 मा रहेका छन् शेरबहादुर देउवा। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका धनी नेताहरूमध्ये पर्छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सन् 2052 सालमा पहिलोचोटि प्रधानमन्त्री भएका थिए भने अहिलेसम्म 5 पटक प्रधानमन्त्री भइसकेका छन्। उनले नेतृत्व गरेको सरकारले नेपाली जनताको अपेक्षालाई पुरा गर्न नसकेको र देशको आर्थिक तथा सामाजिक विकासमा ठोस कदम नचालेको भनेर शेरबहादुर देउवालाई धेरैले क्रिटिसाइज गर्ने गर्छन्। अब कुरा गरौँ उनको सम्पत्ति विवरणबारे। शेरबहादुर देउवाले राजनीतिमा आइकन पनि आफ्नो सम्पत्ति विवरण त्यति धेरै खुलाएका छैनन्। विभिन्न लेख अनि प्रतिवेदनका अनुसार उनीसँग काठमाडौँको बुढा नीलकण्ठमा 15 रोपनी जग्गा छ र त्यसैमा 8वटा कोठा भएको 2 तले घर छ। उनी ल्यान्ड क्रुजर प्राडो भ्याक्स गाडी चढ्ने गर्छन्, जसलाई नेपाली मूल्य 3 करोड भन्दा धेरै पर्ने गर्छ। त्यति मात्र नभएर पुर्खौली सम्पत्तिको नाममा उनीसँग डडेलधुरा अनि कञ्चनपुरमा 14 बिघा जमिन छ। अब उनीसँग कति सम्पत्ति होला अथवा उनी कति धनी होलान् भनेर तपाईँ आफै सोच्न सक्नुहुन्छ। काठमाडौँ जस्तो ठाउँमा 15 रोपनी जग्गा हुनु भनेको नै ठुलो कुरा हो। त्यति मात्र नभएर उनकी श्रीमती आरजु राणा, जो अहिले परराष्ट्र मन्त्री छिन्, उनको सम्पत्ति कति होला? नम्बर 3 मा रहेका छन् केपी ओली, सरी आदरणीय प्रधानमन्त्रीज्यू खड्ग प्रसाद ओली। आफूले भाषण दिँदा उखान अनि टुक्काको प्रयोग गरेर सधैँ जनता सामु आइराख्ने केपी ओली अहिलेसम्म 4 पटक प्रधानमन्त्री भइसकेका छन्। घर घरमा ग्यासको सिलिन्डर पुर्याइदिन्छु, देशमा पानी जहाज कुदाउँछु भनेर भाषण दिने केपी ओलीले देश त्यसका साथसाथै जनताको हितका लागि केही पनि काम गरेका छैनन्। राजनीतिबाट सन्यास लिनुपर्ने उमेर आइसकेका केपी ओली अहिले पनि देश चलाउँछु भनेर प्रधानमन्त्री बनेका छन्। अब कुरा गरौँ केपी ओलीको सम्पत्ति विवरणबारे। 2074 सालमा प्रधानमन्त्री बनिसकेपछि केपी ओलीले सार्वजनिक गरेको आफ्नो सम्पत्ति विवरण अनुसार उनीसँग एभरेस्ट ब्याङ्कमा 42 लाख रुपियाँ, श्रीमतीको नाममा 10 लाख नगद, 18 तोला सुन, झापामा 10 कट्ठा जमिन र 3 तले घर, त्यति मात्र नभएर भक्तपुरमा 2 रोपनीमा फैलेको 2वटा घर, अप्पर तामाकोशी हाइड्रो पावर प्रोजेक्टमा सेयर, त्यति मात्र नभएर उनी चढ्ने ल्यान्ड क्रुजर प्राडो भ्याक्स गाडी रहेको छ। नम्बर 2 मा रहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। माओवादी आन्दोलनको नेतृत्व गरेर देशमा गणतन्त्र भित्र्याउन सफल भएका प्रचण्ड अहिलेसम्म नेपालको 3 चोटि प्रधानमन्त्री बनिसकेका छन्। तर पनि उनको राजनीतिक यात्रा भने धेरै विवादित रहेको छ। जनयुद्धको क्रममा 17,000 मानिसहरू मारेको दोष भने प्रचण्डमाथि आउने गर्छ। त्यति मात्र नभएर उनी सत्तामा हुँदा धेरै भ्रष्टाचार भएको अनि उनले भ्रष्टाचारका फाइलहरू लुकाउन खोजेको दोष पनि प्रचण्डमाथि आउने गर्छ। अब कुरा गरौँ पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति विवरणबारे। उनी प्रधानमन्त्री रहँदा मन्त्री परिषदको बैठकपछि प्रकाशित भएको सम्पत्ति विवरण अनुसार उनीसँग एभरेस्ट ब्याङ्कमा 25 लाख रुपियाँ, 7 लाख मूल्य बराबरको 5 तोला सुन, चितवन भरतपुर।
महानगरपालिका वडा नम्बर 14 मा 14 कट्ठामा फैलिएको घर रहेको छ। नम्बर 1 मा रहेका छन् विनोद चौधरी। विनोद चौधरी नेपालका सबैभन्दा धनी नेताका साथसाथै धनी व्यवसायी पनि हुन्। उनको कुल सम्पत्ति अर्बौं डलरमा छ। उनले सिजी ग्रुपको स्थापना गरी नेपाल र विदेशमा खाद्यान्न, निर्माण, ऊर्जा र सञ्चार जस्ता विभिन्न क्षेत्रमा व्यवसाय विस्तार गरेका छन्। सन् 2017 देखि नेपाली काङ्ग्रेसमा आबद्ध रहेका विनोद चौधरी अहिले प्रतिनिधि सभाका सदस्य पनि हुन्। उनीमाथि बेला बेलामा राजनीतिक र आर्थिक विवादहरू पनि उठ्ने गरेको छ। उनले आफ्नो व्यवसायको लागि राजनीतिक पहुँचको दुरुपयोग गरेर कर छली गरेको, सरकारी जग्गा हिनामिना गरेका जस्ता आरोपहरू उनीमाथि लाग्दै आइरहेको छ। विगतमा विनोद चौधरीले राजनीतिमा त्यति धेरै चासो नदेखाए तापनि अहिले भने उनी राजनीतिमा खुलेर लागि परेका छन्। आफूसँग भएको पैसा अनि राजनीतिक पहुँचका कारण विनोद चौधरी नेपालका सबैभन्दा शक्तिशाली व्यक्ति हुन् भन्दा फरक नपर्ला। साथीहरू, यो थियो नेपालका 5 धनी नेताहरूको बारेमा जानकारी। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला।